म मेरो कल्चर,
त्यो तपाईँको विक पोइन्ट हुनसक्छ भनेर तपाईँले लागिरहेछ।
yes, I don't want to be weak direct है। म यो कुरा कति कुरा सेयर गर्नुहुन्छ गर्नु हुँदैन, तर मेरो लाइफको यो टर्निङ पोइन्ट आइसकेपछि I have to, किनभने म अहिले सत्य मार्गमा हिँडिरहेको छु, म सत्य कुरा बोल्छु।
ठिक छ।
त्यो बच्चा मनले त बच्चै सोध्छन्, त्यो त्यहाँनिर दुख्यो र मैले त्यहाँबाट स्कुलको रुल ब्रेक गर्न थालेँ।
अनि तपाईँले चित्त दुख्यो त्यहाँनिर, ए त्यहाँबाट सोनिका सुरु भयो।
त्यसपछि मेरो पढाइ कहिले पनि भन्दा प्यारो, यस डेफिनेटली त्यही कुरा लेख्थेँ।
त्यो बाबाआमाको कमजोरी देखेर नै तपाईँले त्यो गर्नुभयो नि, होइन?
सकेसम्म चिट चोरेर पास हुन्थेँ, चिट चोरेर पास मात्र बा ए के भन्नु मन छ, एन्टरटेनमेन्ट वर्ल्डको क्विन बन्न मन छ।
ए ए ए ए सेलिब्रिटी क्विन बन्न मन छ,
सुसाइडको मैले धम्की दिएँ मेरी आमालाई, त्यसमा कुनै
नराम्रै भए पनि गर भनेर त्यो आफ्नै मनले भन्यो तपाईँलाई।
त्यहाँबाट मेरो मनले भन्यो, मैले के गरेँ र ए मोज मस्ती गर्ने, ए मस्ती गरेर डाङडुङ बिन्दास जिन्दगी जिउने सोनिका, सोनिका कसरी भइन्?
कसरी जानुभयो कि त्यहाँ कसरी जानुभयो? हो,
एउटा मान्छेले, म नाम खुलाउन चाहन्न किनभने he is already married होइन, नखोलाउँ किनभने उहाँको लाइफ आफ्नो तरिकाले चलिरहेछ।
ए त्यसो भए नगरौँ, त्यो नखोलाउँ।
र मध्यरात 2 बजेको कुरा यो म कहिले पनि बिर्सिन्न, त्यो कुराले मलाई फर्स्ट डिप्रेसनमा पारेको हो।
के हो त्यो भन्न मिल्छ?
म सुतिरहेको थिएँ एन्ड होइन, तर मलाई त त्यसैमा मजा आइरहेछ नि त।
तर फन्नी फन्नी
फनी सिटी सेन्टरको 4th फ्लोरमा गएर सोध्नुहोस् सोनिकाले कति वर्ष एउटा आफ्नो कजन सिस्टरको पसलमा काम गरेको, कति स्यालेरीमा, you will find the detail.
यो लुकेको कुरा, यो कसैलाई थाहा छैन होला,
कसैलाई थाहा छैन। इन्डस्ट्री भनेको ग्ल्यामर ठाउँ हो, तिमी जति टल्किन्छौ त्यति आकर्षित हुन्छन्, त्यतिसम्म ज्ञान पाइसके। मैले अहिलेसम्म तपाईँहरू कसैलाई भनेको थिएँ सोनिका भनेको कस्तो क्यारेक्टर हो भनेको थिएँ?
होइन? सुन है,
यही इन्डस्ट्रीको जान्ने बुझ्ने राम्रो मिडियाले इन एक्ट्रेसलाई तपाईँ बाथरुममा के गर्नुहुन्छ भनेर इन्टरभ्यू लिन्छ भने what does that mean? मैले सोध्न मिल्दैन डबल मिनिङ, जसको चाहिँ कुनै अर्थ हुँदैन। सोनिकाले समलिङ्गी आफूले आफूलाई किन भनिन्? Find out.
त्यो आउँछु म।
ओके, नेपाली पनि त हेर्थ्यो होला नि कता कता, मास्टरबेट गर्नको लागि भए पनि त्यो तिघ्रा हेरेर पनि कसैलाई जिरिङ्ग हुन्थ्यो होला नि। I tried my best, better I change my name. Sonika भने को को हुनसक्छ, आफ्नो तरिकाले दिमाग लाएँ र सोनिका चेन्ज नेम गरेँ, नेमलाई चेन्ज गरेँ, सोनिका पूजा भएँ।
त्यसपछि पूजा सोनिकामा चेन्ज भयो,
सरी, पूजा चाहिँ सोनिका हुन टाइमै लागेन।
पूजा सोनिका भए,
ओ my God, म त्यो भने नि मलाई जीवन फर्केर हेर्न मजा आउँदैन कि। Too much, too much. I have really experienced a lot of violent. प्रत्येक समय जब मेरो इज्जतको धजिया हुन्छ भने चाहिँ then what next?
सोनिका बन्नु बाध्यता बन्यो। दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ तपाईँको सामु आइसकेका छौँ। मूलतः सूत्र बहसमा हामी राजनीतिक, आर्थिक र सांस्कृतिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। तर आजको सूत्र बहस राजनीतिक र आर्थिक भन्दा अलिकति फरक खालको सूत्र बहस छ। आजको सूत्र बहसमा हामी नेपाल देशभित्र गएको असोज महिनादेखि एकाएक चर्चामा आएको एउटा विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। गएको असोज महिनादेखि नेपालका पूर्व युवराज पारस र नेपाली सञ्चार माध्यममा, अझ भनौँ नेपाली साङ्गीतिक क्षेत्रमा पनि मोडलको भूमिका गर्नुहुने, सञ्चार माध्यममा युट्युब पत्रकारको एउटा राम्रो परिचय कमाइसक्नुभएकी सोनिका रोकाया, यी दुईजना विवादित पात्र नै हुन् देशका। पूर्व युवराज पारस उनले गर्ने गतिविधिका कारण पटक पटक विवादमा तानिए र सञ्चारकर्मी एवं मोडल सोनिका चाहिँ सोनिकाले लिने अन्तर्वार्ता होस्, द सोनिका सोको अन्तर्वार्ता होस् अथवा सोनिकाले अभिनय गरेका केही म्युजिक भिडियोको कारण पटक पटक विवादमा तानिन्, चर्चामा आइन्। तर कस्तो संयोग पर्यो भने गएको असोजदेखि यी दुईटै पात्र चाहिँ एकै ठाउँमा आएर विवादित बने। के थियो यी दुई पात्रको विवाद? यी दुई पात्र किन विवादमा तानिए? वास्तवमा सोनिका रोकाया को हुन्? पूर्व युवराज पारसको त सबैलाई थाहा छ। पूर्व युवराज पारस राजाका छोरा हुन्, राजकुलमा जन्मिए, तर आज उनी एउटा सन्यासी जस्तो भएर हिँड्दैछन् र काहीँ कतै उनी विवादमा तानिन्छन्, चाहे त्यो उनले सेवन गरेका कुराले हुन्, चाहे उनका गतिविधिले हुन्। तर सोनिका रोकाया चाहिँ को हुन्? किन यी विवादमा तानिन्छन् र पछिल्लो समय अझ पूर्व युवराजसँग जोडेर फेरि विवादमा आएकी छिन्। वास्तवमा सोनिकाको पनि त व्यक्तिगत जिन्दगी होला, सोनिकाका पनि बाबुआमा होलान्, घर परिवार होला, उनको पनि दुःख होला, उनको पनि सुख होला। तर आज किन सञ्चार माध्यममा सोनिकालाई विवादका रूपमा मात्रै हेरिएको छ र सोनिकाको भित्री कुरा के छ किन बुझ्ने प्रयास गरिएको छैन? तर आज सूत्र बहसले यो बुझ्ने प्रयास गर्दैछ। आजको सूत्र बहसमा सोनिका रोकाया, त्यसपछि अहिले पूजा रोकाया भइसकेकी पात्र सूत्र बहसमा छिन्। सबभन्दा पहिले म सूत्र बहसमा सोनिका रोकाया उर्फ पूजा रोकायालाई स्वागत गर्छु। सोनिकाजी स्वागत छ।
Thank you so much.
हुन त तपाईँ सोनिकाबाट पूजा भइसक्नुभयो, तपाईँको जुन परिचय समाजमा छ त्यो सोनिका रोकाया भनेर नै छ।
डेफिनेटली.
तर पछिल्ला समयमा तपाईँले परिचय मात्र होइन, तपाईँका सम्पूर्ण कार्यशैली नै परिवर्तन गरेको कुराहरू सार्वजनिक सञ्चार माध्यममा बोल्दै आउनु भएको छ। तपाईँले नाम समेत परिवर्तन गर्नुभयो पूजा रोकाया भनेर, तपाईँका सोहरू पूजा रोकाया मार्फत आइरहेका छन्।
हजुर,
वास्तवमा सोनिका रोकाया पूजा रोकाया किन हुनु पर्यो? मैले यहाँबाट सुरु गरेँ है।
ओके, स्योर। अब सोनिका रोकाया भनेको एट फर्स्ट तपाईँ जुन तरिकाले मलाई प्रश्न गर्नुभयो, तपाईँ आफ्नो विचार राख्नु भएको छैन, सोनिका को हो भनेर खोज्नु भएन। I mean like सोनिका को हो भनेर मात्र प्रश्न गर्नुभएको छ, त्यो कुराले नै मलाई एक खालको पोजिटिभिटी भाइब दिएको छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि, यदि साँच्चीकै मेरो बारेमा तपाईँलाई जान्न मन छ भने तपाईँ आफ्नो विचार नराख्नुहोस्, किनभने तपाईँको विचार बोकेर मलाई प्रश्न सोध्नु भनेको त you will be proving your thing right, correct कुरा, त्यो तपाईँले भनेको कुराहरू मात्र करेक्ट हुन्छ नि त।
एकदम
तर मेरो कुरालाई राख्न दिनुभयो र तपाईँको कुरालाई हामीले बोल्यौँ भने बल्ल जज गर्ने मान्छेहरूले फिल गर्न सक्छ नि त। सो सोनिका क्यारेक्टर स्पेसल्ली कुरा गर्ने हो भने यो इन्डस्ट्रीका लागि बनेको एउटा नाम, जुन चाहिँ मेरो बाबुआमाले पनि दिएको नाम होइन,
इन्डस्ट्री भने इन्टरटेनमेन्ट इन्डस्ट्रीको कुरा गरौँ।
इन्टरटेनमेन्ट इन्डस्ट्रीका लागि मैले आफैले सेल्फ क्रिएट गरेको नाम हो।
तपाईँ बझाङको खप्तड गाउँपालिकामा जन्मिनुभयो। बझाङ आफै पनि दुर्गम ठाउँ, प्रदेश नम्बर 7 अहिलेको, उति बेलाको सुदूरपश्चिम भनेपछि अझै पश्चिम पर्यो त्यो।
हजुर।
त्यस्तो ठाउँमा जन्मिएको मान्छे पूजा नामले चिनिनु भयो त्यति बेला, तर इन्टरटेनमा आएपछि सोनिका भयो भन्नुभयो नि, त्यसको बाध्यता के थियो सोनिका हुनुको?
हजुर।
तपाईँ सोनिकै हुनुपर्ने, पूजा किन हुनु भएन, किन सोनिका परिचय दिनु पर्यो तपाईँले भनेर म बुझ्न खोजिरहेको छु। दर्शकलाई पनि त्यो भनिदिन मिल्नेसम्म भनिदिनुहोस्।
ओके, समहाउ मैले साप्ताहिकसँग चाहिँ आफ्नो हुन्छ नि व्यक्तिगत स्टोरी समहाउ प्रष्ट पारेर स्पष्ट तरिकाले बताइसकेकी थिएँ, तर समहाउ रिपिट गर्न चाहन्छु।
हजुर, तपाईँलाई रिपिट गर्न पठाएकोमा म एक्सक्युज गर्छु है।
It's okay, no problem. Like Budhanilkantha हुनसम्म सबैजनाले पूजा भनेरै चिन्थे र गाउँमा, हजुर, गाउँमा सबैजनाले एकदमै मलाई एकदमै बुढानीलकण्ठमा स्कलरसिपमा नाम निकाल्यो भन्दाखेरि पूजाको, हजुर, पूजाको छुट्टै सान।
त्यो बुढा नीलकण्ठ पढ्नुभएको तपाईँले? बझाङको मान्छे।
गाउँमा इन्ट्री गर्दाखेरि बुढानीलकण्ठ स्कुलमा स्कलरसिपमा नाम निकालेकी पात्र हो भनेर सबजनाले एक खालको हेर्ने दृष्टि छुट्टै थियो र त्यसमा छुट्टै मजा आउँथ्यो। तर अब यो भाग्यको कुरा गर्न चाहन्छु, अहिले भर्खर आएर म विश्वास गर्दैछु, त्यसमा म पछि रिलेट गर्दैछु। लाइक म भाग्यलाई कसरी विश्वास गर्छु, त्यति बेलासम्म अलिअलि गर्थेँ, किनभने म त त्यो कल्चरबाट आएको थिएँ नि त। भाग्य, धर्म, यो सबै हाम्रो कल्चरको कुरा हो नि त।
अझ भनौँ भने त्यो तपाईँको सुदूरपश्चिम छाउपडी प्रथाले पनि साह्रै थिलथिलो भएको ठाउँ, त्यस्तो ठाउँबाट आएको तपाईँ आधुनिक नारी भनौँ न, तपाईँ यो आधुनिक नारीसम्म आइपुग्नु। ल भन्नुहोस्।
Let me clear. So Puja क्यारेक्टरमा म खुसी थिएँ, किनभने एकदमै पोजिटिभिटी कुराहरू, पोजिटिभ कुराहरूसँग म अनुबन्धित थिएँ। स्पेसल्ली जुन नेपालको पहिचान हो त्यसमा म बाँधिएकी थिएँ। जुन लगाउनुपर्छ पोसाक, कुर्ता सुरुवाल त्यो लगाउँथेँ, जुन बोली बोल्नुपर्छ त्यो बोल्थेँ। तर यस्तो हुँदो रहेछ, समय परिस्थितिले तिमीलाई कहाँ पुऱ्याउँछ त्यो तिमीलाई नै थाहा हुँदैन, पछि आफैले रियलाइज गर्नुपर्छ, गल्ती आफैले महसुस गर्ने। बुढानीलकण्ठको केसमा के हो भन्दाखेरि म क्लास 7सम्म I was very good student. तपाईँहरू अहिले पनि रिसर्च गर्न चाहनुहुन्छ भने you can go there and find it out who is Puja Rokaya भन्यो भने पढाइमा average, sports activities, swimming, football, whatever sports activities, कल्चरमा त त्यस्तै होइन, सबै कुरामा ओभरअल एउटा मान्छे ओभरअल भइसकेपछि हाम्रो क्लास 8मा चाहिँ गतिविधि चेन्ज हुन्थ्यो। I mean तपाईँले गरेको कार्य अनुसारले एउटा पोस्ट दिइने गर्थ्यो, क्याप्टेन को बन्ने, डेप्युटी हाउस क्याप्टेन को बन्ने, कल्चरल क्याप्टेन को बन्ने, स्पोर्ट्स क्याप्टेन को बन्ने, यी कुराहरू डिभिजन हुन्थ्यो। क्लास 8मा पुगिसक्यो। 7सम्म त मैले पर्फर्मेन्स राम्रो दिइरहेको थिएँ, तर दुर्भाग्यवश मेरो एक्सिडेन्ट भएर एक सेमेस्टर चाहिँ रिजल्ट अलि 60% मात्र ल्याएँ, तर प्रुभ गर्नलाई मैले सेकेन्ड सेमेस्टरमा
मतलब 8 क्लासमा गएपछि तपाईँको पढाइमा क्रमशः रास आउन थाल्यो भन्नु खोजेँ,
होइन, let me clear, के भयो भन्दाखेरि जब म ट्यालेन्ट हुँदाहुँदै, ममा खुबी हुँदाहुँदै मैले त्यो पद पाइनँ, किनभने म त डान्समा पनि राम्रो थिएँ, मसँग अत्याधिक मात्रामा सर्टिफिकेट छ अझ पनि होइन, म गलत भन्दिनँ किनभने मभन्दा बेस्ट उनीहरू पनि थिए होला, तर मेरो मनमा त म फेल हुने विद्यार्थी, क्लास 4सम्म म बझाङ र धनगढी, बझाङ र धनगढी गरेर पढेको। म रिजल्ट अझ पनि मैले मेरो सोनिका सोबाट देखाएको छु, म 4 क्लाससम्म फेल हुने विद्यार्थी 5 क्लासमा कसरी त्यहाँ गएर मैले 60% हानेँ, त्यो मेरो लागि चुनौती थियो। किनभने त्यहाँको पढाइ र बझाङको पढाइ र काठमाडौँको पढाइ त भास्ट हुन्छ, मिल्दै मिल्दैन।
कम्पेयर गर्नै मिल्दैन,
मैले त किन पढेँ भन्दाखेरि मेरो बाबुआमाले यति धेरै दुःख गरेर पढाएछन्, म पढ्नुपर्छ भनेर म घोकेर होस्, मध्यरातसम्म टिचरहरूले पूजा तिमी सुत, यति धेरै नपढ भनेर त्यस्तो गर्दा पनि मेरो टिचरहरूलाई तपाईँहरूले फाइन्ड आउट गर्नुभयो भने त्यसरी म पढ्ने, किनभने म मेरा बुबा आमाले त्यो टाइममा सङ्कटकालीन समयमा माओवादीहरूले मेरो बुबा यस स्पेसली त्यो टाइममा चाहिँ मेरो बुबाको दुवै खुट्टा भाँचिसकेपछि हाम्रो आर्थिक स्थिति एकदमै कमजोर भएको थियो, जसले गर्दा त्यो अभावमा पनि मलाई बुबाले च्यालेन्ज गर्नुभयो कि काठमाडौँको बुढा नीलकण्ठ स्कुलमा स्कलरसिपमा पढे पनि अलिकति त पेमेन्ट त गर्नु पर्थ्यो नि त होइन, आफूलाई चाहिएको खर्च।
द्वन्द्वको समय भनौँ। तर मैले अलिकति काटेँ, त्यो बझाङबाट बुढा नीलकण्ठसम्म आउने यात्रा कसरी तय भयो?
हजुर, त्यो भाग्यको खेल भन्छु म। फेल हुने मान्छे कसरी म 5 क्लासमा 60% जान्छु र सेकेन्ड सेमेस्टरमा 5 क्लासको सेकेन्ड सेमेस्टर मसँग अझ रिपोर्ट कार्ड छ, मैले आफ्नो दसौँ निकाल्छु।
तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ?
एकदमै यो सिचुएसन त्यति बेला पनि विश्वास गर्थेँ म फेल हुने मान्छे यार, कमन, म कसरी पास भएँ, म आफैलाई अचम्म लाग्थ्यो। र I mean मैले हुन्छ नि, म आफैलाई त्यो क्वेसन मार्क नै राख्छु क्या त्यति बेलाको, किनभने यो कुरा हुनु थियो नि त, आज यहाँसम्म देख्नु थियो नि त मलाई जीवन के हो। मैले कहिले पनि च्यालेन्जलाई चाहिँ
यो त्यति बेलै भगवान्ले सेटिङ गरे भनेर तपाईँ बुझ्नुहुन्छ?
सेटिङ गरे भन्दा पनि भाग्य भनौँ, भगवान।
किनभने तपाईँले यो अलिकति यो विषय मैले किन जोडेँ भने अलिकति जोडिहालेँ है यसमा।
हजुर,
जस्तो अहिले पारस, पूर्व युवराज पारस होइन अहिले त्यो हल्ला आउँदाखेरि जुन चलिरहेछ त्यहाँ पनि तपाईँले एक ठाउँ बोल्नु भएको रहेछ, भाग्यले मेरो उहाँसँग भेट गरायो भने, मैले त्यति मात्रै जोड्न खोजेँ।
अहिले त्यहाँ नजोडौँ प्लिज। यस एक्ज्याक्टली। अब भाग्यको कुरा भन्दाखेरि किन भन्दाखेरि म भाग्यको विश्वास गर्थेँ जब म पूजा क्यारेक्टरमा थिएँ।
ए
सोनिका क्यारेक्टरमा हुँदाखेरि मैले कहिले भाग्यलाई विश्वास गरिनँ, आफ्नै मनमर्जी गरेँ, बिन्दास भएँ।
बिन्दास हुनुभयो तपाईँ पुरा।
जब पारस सरकारले एउटा
त्यता त आउँला हामी,
त्यसको छुट्टै छ, मैले भाग्यमा फेरि पुनः विश्वास गर्नुको कारण छुट्टै छ।
त्यो छुट्टै गरौँ।
मैले भन्न खोजेको हामी त नेपाली हौ नि त, नेपालीले विश्वास गर्ने भनेको के हो? भाग्य, आफूले मेहनत गरेको फल पाउने, I mean दुःख गरेर अघि बढ्ने। नेपालीको परिचय त इतिहासले कहलेको नेपाली त यही हो नि त, आफ्नो दुःख पसिना रगत पसिना एक गरेर आफ्नो मार्गमा अघि बढिरहने भनेको।
अनि यस्तो बुझेको सोनिका, यस्तो पूजा
वेट, यति बुझेको थिएँ नि त त्यति बेला। तर जब 8 क्लासमा मैले पर्फर्मेन्स गरे अनुसार मैले यत्तिकै भनेको होइन, मसँग यति धेरै सर्टिफिकेट छ, मेरो पढाइको एजुकेसन 7 क्लास 8 क्लासमा डिसिजन हुन्थ्यो नि त। 8 क्लास पुग्ने बित्तिकै तपाईँलाई पोस्ट दिइन्छ, त्यही अनुसारले तपाईँले रुल गरे। त्यो सानो लाग्छ, त्यो हेर्दाखेरि सिचुएसन सानो लाग्छ, तर त्यो बच्चा मनले त बच्चै सोध्छ नि त, त्यो बच्चा मनले त बच्चै सोध्छ।
अनि तपाईँले चित्त दुख्यो त्यहाँनिर,
त्यो त्यहाँनिर दुख्यो र मैले त्यहाँबाट स्कुलको रुल ब्रेक गर्न थालेँ।
ए त्यहाँबाट सोनिका सुरु भयो।
त्यसपछि मेरो पढाइ कहिले पनि त्यहाँबाट सोनिका होइन, त्यहाँ त पूजा नै छु नि म।
अझै पूजा
तर कसो भन्दाखेरि के गरिरहेको छु, अरे यार जे गरेँ त्यसको रिजल्ट राम्रो आउँदैन भने पढेर के अर्थ रहेछ। ड्याडी मम्मीलाई त 7 क्लाससम्म रिजल्ट पठाउँथेँ घरमा, उनीहरूले हेर्थे खुसी हुन्थे, तर 8 क्लासपछि घरमा कहिले रिजल्ट पुगेन, म च्यातचुत गरेर फ्यालिदिन्थेँ।
पढ्न त बुढा नीलकण्ठमै पढ्नुभयो। त्यसपछि
हजुर, पढ्न त पढ्थेँ, तर राम्रो मैले जाने बित्तिकै 6
के उमेर बढ्दै गएको थियो, कतै माया प्रेममा लागेर हो कि होइन?
नो, तपाईँहरू मेरो होइन, not at all.
मैले यति जान्न खोजेँ।
मेरो स्कुल टाइमिङमा कहिले पनि लभ परेन, because I was like a tomboy, I was dedicated towards my parents. म पढ्नुपर्छ भन्ने मात्र मेरो टार्गेट थियो, किनभने द्वन्द्वकालीन टाइममा मेरो ड्याडीको म त्यो कुरालाई रिलेट गर्थेँ कि त्यो सानै अवस्थामा मैले देखाएको छु नि त, त्यो अभावमा बाँचेको पूजा एउटा राम्रो कपडा लाउनलाई अहिले हेर्नुहोस् म प्रत्येक दिन ड्रेस चेन्ज गर्छु, यो कसैको मेहनतमा होइन, म मेरै मेहनतले आफूलाई चेन्ज गरेको छु, मेरै मेहनतको पैसा हो, कसैको पैसा उडाएको होइन। बाबुआमाको पैसामा त म डिपेन्ड गर्दिनँ भने म अरूको पैसा। सो it's like अभावमा बाँचेकी थिएँ, त्यो अभाव जिन्दगी मलाई मन परेको थिएन कि। सो मेरो टार्गेट के थियो भन्दाखेरि जब बझाङबाट धनगढी माइग्रेट हुने बेलामा त्यो टाइमिङमा मैले television for the first time देखाएको थिएँ। म भाग्यलाई चाहिँ त्यहाँ त्यसरी रिलेट गर्छु।
बुढा नीलकण्ठ किन आएँ, काठमाडौँ किन आएँ? काठमाडौँ हो नि त, एन्टरटेनमेन्ट वर्ल्ड त यहाँ छ नि त, त्यहाँ पुग्नु थियो।
तपाईँलाई त्यहाँ पुग्नु थियो, ड्रिम थियो।
म त्यसरी बुझ्छु होइन। म बझाङबाट धनगढी पुग्दाखेरि for the first time television देख्दाखेरि मलाई के भयो, फिल भयो, I want to be inside this.
लगभग तपाईँ त्यति बेला सोनिका बन्न सुरु गरिसक्नु भएको थियो मनमा,
सोनिका होइन, कमन, सोनिका क्यारेक्टर र पूजा क्यारेक्टरको कुरा भएन कि यहाँ त म जस्ट के भन्दैछु, पूजालाई त्यहाँभित्र पस्नु थियो, त्यो नेगेटिभ कुरा होइन नि। कसैलाई राम्रो यो मिडियामा आउँछु, कसैलाई राम्रो गर्छु होइन।
होइन? त्यो नेगेटिभ मैले भन्नै भनेन, तर तपाईँमा एक प्रकारको पब्लिक फिगर बन्छु भन्ने तपाईँले त्यो टेलिभिजन देख्दा देख्दै लागिसकेको थियो।
सोनिका भनेको त विवादित पात्र हो नि त, मैले भन्न खोजेँ। हजुर, मलाई त्यो डान्स, त्यो प्रस्तुति फर्स्ट टाइम मलाई राम्ररी याद छैन के थियो, तर त्यहाँ नाचेको त्यो कुरा देख्ने बित्तिकै सानो छु, 3 क्लास पनि थिएन होला, भर्खरै माइग्रेट भइरहेको थियो, सानो बच्चा हो। सो त्यो अनौठो फर the first time बझाङमा त बत्ती पनि पुगेको थिएन, बाटोमा आउने क्रममा भात खाने टाइममा बिच बाटोमा भात खाँदाखेरिको देखेको त्यो दृश्य त्यो मेरो लागि अचम्म थियो। लाइट फर्स्ट टाइम देखिरहेको थियो टुकीमा, त्यो अन्धकारमा जिएको मान्छे हो नि त, अभाव I mean त्यो एक खालको छुट्टै जिन्दगी हो। It's okay, समय अनुसारको हामीले सबै कुरालाई एक्सपिरियन्स गर्नुपर्छ।
ल ठिक छ, अनि तपाईँ कसरी चेन्ज हुनुभयो सोनिकामा? हामी त्यहाँ जाँदै थियौँ,
ओके, सो त्यो कस्तो भयो भन्दाखेरि हार खाएँ नि त, मैले प्रयास त गरेकी हुँ नि, म एउटा आफू अब्बल हो भनेर चिनाउने त 8 क्लास थियो, तर मैले आफूले त्यो पोस्ट नपाइसकेपछि कामै रहेनछ, यो गरेको कुनै अर्थै रहेनछ भनेर मैले रुल्सहरू ब्रेक तोड्न थालेँ। म अहिले डाइरेक्टली भनिदिन्छु, बुढा नीलकण्ठको रुल्स भनेको के थियो, कहिले पनि तिमी I mean म स्कुल जाँदै मन नलाग्ने, जानै मन नलाग्ने, I mean घरमै बस्दिनँ कि स्कुल जान मन नलाग्ने हुन थाल्यो, अलिक बढी मात्रामा घर बस्ने, स्कुल छैन भनेर ड्याडी मम्मीलाई निराशा थपियो।
निराशा थपियो त्यो पोस्ट नपाउँदाखेरि,
एन्ड मेरो रिजल्ट पनि एकदमै हुन्छ नि त्यस्तो फेल नै हुने होइन कि 50% 40% जस्ट पास, रास आउन थाल्यो।
जस पढाइमा रास आउन थाल्यो।
तर त्यो टाइमिङ भनेको त पढाइ नै सबै कुरा हो भन्ने कुरा हुन्थ्यो नि त।
अनि के गर्नुहुन्थ्यो त नपढेर तपाईँ त्यो टाइममा चाहिँ? जस्तो तपाईँ स्कुल जान मन नलाग्ने,
जस्ट I mean जे बुझ्थेँ त्यही कुरा लेख्थेँ, सकेसम्म चिट चोरेर पास हुन्थेँ, चिट चोरेर पास मात्र बा पढेर पहिला चाहिँ मेहनत गरेर म त्यहाँमा पुग्थेँ, तर त्यसपछि चाहिँ सब कुरा पढे जति बुझे जति लेख्थेँ, नबुझेको चिट चोर्न खोज्थेँ।
ए ए ए
त्यस्तो मेरो प्रोसेस। I am very direct है, म यो कुरा कति कुरा सेयर गर्नुहुन्छ गर्नु हुँदैन, तर मेरो लाइफको यो टर्निङ पोइन्ट आइसकेपछि I have to, किनभने म अहिले सत्य मार्गमा हिँडिरहेको छु, म सत्य कुरा बोल्छु।
ठिक छ। त्यसपछि तपाईँको टर्निङ पोइन्ट आयो,
अब जीवनको बदलाव कसरी आयो भन्दाखेरि अब त बाहिर आउनु पऱ्यो। 10 क्लास मलाई त्यहाँ पढ्नै मन लागेन, किनभने त्यो ठाउँले मलाई त्यो इन्भाइरोमेन्ट नै दिएन, जुन ठाउँमा चाहिँ 5 क्लासदेखि 10 क्लाससम्म म त्यो ठाउँमा 8 क्लासमा मलाई त्यो आभास हुन छोडिसक्यो भने चाहिँ म बाँकी पढाइ त्यहाँ गर्न सक्छु।
तपाईँले फ्रिडम नै फिल गर्न सक्नु भएन,
म जबरजस्ती पढ्न थालेँ।
सकिँदैन।
I mean I just want spend my time, कसरी समय छिटो छिटो सिद्धिन्छ र बाहिर एन्टरटेनमेन्ट वर्ल्डमा म प्रवेश गर्न सकौँ, किनभने त्यो टाइमिङमा पोसिबल थिएन। हस्टेलमा बस्न कम्पलसरी थियो र दसैँको टाइममा मात्र हामी घर जान पाउँथ्यौँ, किनभने हाम्रो त काठमाडौँमा कोही पनि थिएन। त्यहीँ दसैँको टाइममा मात्र घरमा जाने, अनि चैतको छुट्टीमा दुईवटा टाइम मात्र हुन्थ्यो घर जान पाउने। सो अब म के गर्न थालेँ मलाई थाहा छैन त्यसपछि। सो I thought अब म बाहिर जान्छु, त्यसपछि ब्लास्ट गर्छु, मेरो सोचाइ आफ्टर 10 क्लासको कुरा।
आफ्टर 10 क्लासको कुरा आयो,
अब पढाइ त सकिसक्यो होइन, जे होस् एसएलसीमा चाहिँ राम्रै आयो, हजुर स्कुल लेभल सिद्धियो, राम्रै आयो, ठिक छ।
स्कुल लेभल सिद्धियो,
अब फर्दरको कुरा आयो, अब ड्याडी मम्मी बनाउन चाहने डक्टर, छोरीलाई बन्न मन छ, के बन्न मन छ?
फर्दरको कुरा सेलिब्रिटी
एन्टरटेनमेन्ट वर्ल्डको क्विन बन्न मन छ।
क्विन बन्न मन छ,
तर कसैले जबरजस्ती तँलाई यहाँ हिँड यहाँ हिँड भन्यो भने मजा आउँछ? मलाई त जान मन छ, सरल तरिकाले जान मन छ त्यो बाटो भने म अप्ठ्यारो बाटो जान्छु कि सरल बाटो जान्छु?
सरलै रोज्नुहुन्छ होला।
पक्कै पनि। सो मैले के सोचेँ भन्दाखेरि बाबुआमाले जबरजस्ती हालिदिए, साइन्समा भर्ना गरिदिए, पढ्नै मन लाग्दैन, कसरी पढ्नु, त्यो त झन् यत्र यत्र बुक हुन्थे जुनको कुनै अर्थ पनि थिएन, त्यो लाइफमा मसँग रिलेटै हुँदैन। म त नाच्ने गाउने रमाइलो गर्नेमा पर्थेँ भने मलाई मान्छे मार्नु छैन, म डक्टर बनेर मान्छे मार्नु छैन। अननेसेसरी नै एजुकेसन अहिले पनि सुनिन्छ, राम्रा राम्रा डक्टरले पनि मान्छे मारेकै सुनिन्छ होइन, मलाई त्यस्तो बन्नु थिएन। सो मैले सोचेँ कि I have to break the rules. यदि तिमी केही बन्न चाहन्छौ भने कुनै नराम्रो काम गरे तिमी राम्रो हुन्छ भने you have to do that. त्यसमा कुनै
नराम्रै भए पनि गर भनेर त्यो आफ्नै मनले भन्यो तपाईँलाई।
त्यहाँबाट मेरो मनले भने, मैले के गरेँ, मम्मीलाई फोन गरेँ, ड्याडीसँग मसँग हिम्मत थिएन, म सबैभन्दा डराउने भनेको ड्याडीसँग, because he was very strict. सबै गाउँ त डराउँछ भने म अफकोर्स डराउनु पर्ने।
अनि त्यस्तो डराउँदा डराउँदै पनि आज तपाईँ त नडराउने ठाउँमा आउनुभयो नि त।
यस, त्यो समयले सिकाउँछ सबै कुरा। So to be कन्टिन्यू, मैले मेरी आमालाई फोन गरेँ, जबरजस्ती साइन्समा भर्ना गरिदिएछ मलाई।
To be continue, अब भन्नुहोस्।
अब टिचरले त मान्दैन नि त, म जर्नलिजममा जान्छु भन्दाखेरि मेरो कुरा मान्छ र? पेरेन्ट्सले त भन्नु पऱ्यो नि त। मलाई के सोच आयो भन्दाखेरि मैले इन्डस्ट्रीमा कुनै कम्प्रोमाइज गरेको भए आज म सरेन्डर गर्थेँ होला, तर मैले कुनै कम्प्रोमाइज नगरे हुनाले so I am very much हुन्छ नि बोल्ड एन्ड ब्रेभ इनफ। के भयो भन्दाखेरि मैले journalism is the best way to connect people. मान्छे नचिनिकन यत्तिकै इन्डस्ट्रीमा छिर्छु भन्न पोसिबल छ त? मैले के सोचेँ, science is not the place, मैले यहाँबाट त इन्डस्ट्रीका मान्छे चिन्ने होइन। मेरो सोच त्यति गयो,
त्यो तपाईँको लागि उपयुक्त होइन भन्ने तपाईँले थाहा पाइसक्नुभयो।
थाहा पाइसकेँ। मैले फर्स्ट सेमेस्टर साइन्सको एक्जाम दिएँ, पढेँ, साइन्सको एक्जाम दिएँ फर्स्ट सेमेस्टर, तर अब पास पनि भएँ, तर म इन्जोय नै छैन, मजै नै आइरहेको छैन त्यो पढाइमा।
ए पढ्न चाहिँ पढ्नुभयो, इन्जोय नै छैन,
भने मैले के भने भन्दाखेरि मम्मीलाई फोन गरेँ सेकेन्ड सेमेस्टर सुरु हुनुभन्दा अगाडि, म पढ्न सकिरहेको छैन, खालि किताबको किताब थपिरहेछ, पढ्न सकिरहेको छैन, म सक्दिनँ, यदि तपाईँलाई मेरो लास हेर्न मन छ भने सुसाइडको मैले धम्की दिएँ मेरी आमालाई, र यो कुरा ड्याडीलाई नभन्न मैले रिक्वेस्ट गरेँ।
तपाईँ ब्ल्याकमेलिङ गर्न सुरु गर्नुभयो।
ब्ल्याकमेलिङ गुरु गर्न सुरु गरेँ। मेरो मनमा मैले मनबाट चाहेको कुरा पूर्ति गर्नको लागि त्यो लेभल क्रस गर्न थालेँ।
अनि त्यो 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 ठिक थियो तपाईँले गरेको हरकत?
आजको परिस्थितिमा यदि मैले हेर्ने हो भने म ठिक छु, तर एक एङ्गलले बाबुआमाको एङ्गलले हेर्ने हो भने गलत छु। किनभने मान्छेले मनले चाहेको कार्य गर्नुपर्छ अनि मात्र सफल भइन्छ। जबरजस्ती हिँडेको मार्गमा ठिक छ, एउटा सफलता त पुग्छ, सफलतामा त पुगिन्छ होला, तर त्यसमा स्वार्थ हुन्छ। जस्तै प्रत्येक मानिस डक्टर बन्छु भन्छ, ऊ आफूले बन्ने मान्छे, मनले बन्न चाहने मान्छे कमै छन्। उसको बाबुआमाले फोर्स गरेर वा बन्नै पर्छ भनेर एक खालको समाजमा देखाउनुपर्छ भनेर बन्नेको सङ्ख्या बढी छ अहिलेको टाइमिङमा। तपाईँ नोटिस गर्नुहोस्, स्टडी गर्नुहोस् यो विषयमा। र के हुन्छ, त्यो मान्छेले फर्स्टमा आफ्ना स्वार्थ पुरा गर्छ। त्यो डक्टर बनिसकेको मान्छे के गर्छ, इन्जिनियर जोसुकै के गर्छ, उसले फर्स्टमा आफ्ना स्वार्थ पुरा गर्छ, त्यसपछि बल्ल आफन्तका बारेमा सोच्छ, आफ्ना बाबुआमाको, बल्ल पर्यायमा ए मेरो देश त कस्तो लथालिङ्ग, अलिअलि सपोर्ट गरिदिन्छु भनेर कतै सहयोग गरे जस्तो देखावटी गर्छ।
तर नि तपाईँले जानेर ब्ल्याकमेलिङ गर्नुभयो नि, बोल्ड डिसिजन भन्नुभएको छ तपाईँले आफूलाई चाहिँ, म सुसाइड गर्छु लास भेट्छु भनेर तपाईँले जुन बाबुआमालाई धम्की भनौँ न एक प्रकारले,
हजुर हजुर, बोल्ड डिसिजन पक्कै पनि, किनभने म जित्छु भन्ने थाहा थियो बाबुआमालाई आफ्नो छोराछोरीभन्दा प्यारो।
त्यो बाबुआमाको कमजोरी देखेर नै तपाईँले त्यो गर्नुभयो नि होइन?
यस डेफिनेटली, किनभने मलाई के थाहा थियो, म प्रष्ट के थिएँ, म यो बाटोमा हिँड्यो भने मेरो भविष्य अन्धकार छ भन्ने म प्रष्ट छु भने म किन जाने त्यो बाटो देख्नु भयो।
यदि तपाईँले आफ्नो डेस्टिनेसन देखिसक्नु भएको थियो कहाँबाट के हुन्छ भनेर,
किनभने म बच्चादेखि नै म टेलिभिजन देख्दाखेरि मलाई त्यो
अनि त्यो कुरा बुझ्नु भएको थिएन तपाईँको ड्याडी मम्मीले?
because they don't want, यो इन्डस्ट्री पहिलादेखि नै राम्रो थिएन, I mean राम्रो मान्दैन थिए नि त्यो, यसमा के फ्युचर छ र दुनियाँको अगाडि नाच्नु भनेको राम्रो, पहिला त झन् नराम्रो भन्थ्यो, अहिले भर्खर पो अलिकति बिल्डअप भएको। म त अझ त्यो बझाङ सोसाइटी केटीहरू अरूको अगाडि नाच्नु भनेको बेइज्जती होइन, बादी नाच्यो भन्थे, अहिले पनि भन्छन् बादीले नाच्छन् भन्छ, हाम्रो कल्चरले त्यो भन्थ्यो, किनभने त्यही अनुसारले हामी, मैले नेगेटिभ भन्न खोजेँ होइन, बादीले मात्र नाच्छन् अरूको अगाडि भन्ने थियो,
अहिले पनि भनौँ न त्यस्तो कन्सेप्टमा हामी हुर्क्या।
त्यही कन्सेप्टको सोसाइटी थियो र म त्यसैमा हुर्केकी हुँ।
तर तपाईँले एक प्रकारले भन्यो भने त त्यहाँनिर विद्रोह गर्न खोज्या रहेछ नि त, बाबुआमाले एउटा बाटो देखाउने, छोरीले अर्को रोज्ने, त्यहाँ पनि ब्ल्याकमेलिङ गर्ने।
अह
अब हामी एउटा कुरा कल्पना के गरौँ भने यदि तपाईँले ब्ल्याकमेलिङ गर्न नसकेर त्यो कुरा मनमा थोपडेर जबरजस्ती साइन्स पढेको भए आज सोनिका के हुन्थ्यो होला कल्पना गरौँ।
आज टु बी अनेस्टली स्पिकिङ काहीँ भिजा लाग्छ कि हुन्छ नि, I mean कसैसँग डिपेन्डेन्ट भिसा, कोही केटाको कोहीसँग बिहे गरेर हुन्छ नि अर्काको अन्डरमा, हजुर अब के भन्नुभयो, पैसा कति बेला दिनुहुन्छ, यस्तो टाइपको लाइफ हुन्थ्यो। अफकोर्स जो I mean कि त विदेशमा अर्काको गुलामी गरेर बसिरहेको हुन्थ्यो, कि त बुढाको अन्डरमा, बुढा तपाईँ कति बेला आउनुहुन्छ। अहिले मैले बिहे गरे पनि म बुढालाई अन्डरमा राख्छु भन्दा पनि म इन्डिपेन्डेन्ट छु, इक्वल हुन्छु, किनभने म इन्डिपेन्डेन्ट छु नि त, मैले आफ्नो स्रोत छ, मेरो आफ्नो आय, मैले आफूले कमाएको कुरा छ।
इक्वल हुन्छु भन्नु खोज्नुभयो। त्यो कुरा जानेर तपाईँले वे चेन्ज गर्नुभयो, त्यसले मात्र सम्भव भयो।
यस डेफिनेटली यसले कसरी सम्भव पर्यो, अब म त्यसलाई कन्टिन्यू
अब मैले भन्न खोजेँ हो ठिक छ, अब कन्टिन्यू जान्छौँ। अनि ड्याडी मम्मीले के जवाफ दिनुभयो तपाईँले जुन ब्ल्याकमेलिङ गर्नुभयो नि,
ड्याडी मम्मीले गरिसकेपछि मेरो आमा रुन थाल्नुभयो। मैले के भने मलाई त जित्नु छ नि त, त्यति बेला फेरि अझ बाबुआमाको इमोसन याद आउँदैन, किनभने के भयो मलाई जित्नु छ नि त, म त्यति बेलादेखि नै कुरूप भइसकेँ भन्ने मैले फिल गरिसकेँ। बाबुआमालाई जब तिमी रुवाउँछौ नि त्यो जस्तो अब त्यो फिल नै गर्नुहोस् न, फर्स्टमा बाबुआमालाई रुवाउनु जस्तो अरू तिमीले के गर्न सक्छौ होला?
अहिले तपाईँलाई पश्चाताप हुँदैन त्यो मैले गल्ती गरेँ?
हुँदैन, म हुँदैन। किन भन्छु भन्दाखेरि त्यो अहिले त्यसको लागि छुट्टै टाइमिङ छ, पक्नु, म त्यहाँ पुग्न चाहन्न र मैले यो मार्ग चुज गरेँ, त्यसको पनि छुट्टै कहानी छ, सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्।
भनिदिनुहोस् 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 भनिदिनुहोस्। तपाईँको लागि प्रत्येक अंश अंश सुन्न चाहिँ इच्छुक छन् क्या नेपाली जनता।
मैले कसैलाई अहिलेसम्म तपाईँहरूले सोनिका भनेको को हो भनेर चिन्नुभयो? एकदमै बिन्दास, एकदमै धनी बाउकी बिग्रेकी छोरी,
मैले सुरुमा सोधेको थिएँ तपाईँलाई को हो सोनिका भनेर, हो
धनी बाउकी बिग्रेकी छोरी जस्तो देखाउने क्यारेक्टर बनाएको थिएँ मैले। एकदमै धनी, प्रत्येक दिन कपडा चेन्ज गरिरहेछ भनेको धनी बाउकी बिग्रेकी छोरी, त्यो क्यारेक्टर देखिन्थ्यो। र ए मोज मस्ती गर्ने, ए मस्ती गरेर डाङडुङ बिन्दास जिन्दगी जिउने सोनिका।
कसरी जानुभयो कि त्यहाँ कसरी जानुभयो?
सोनिका कसरी भइन्?
हो,
पोइन्ट, कच्चा बाटो छ, सजिलो छ इन्डस्ट्रीमा आउन, सजिलो छ।
विद्रोह गरेपछि जानुभयो तपाईँ, तर कसरी सम्भव भयो सोध्दैछु।
इन्डस्ट्रीमा लिङ्क भएँ, I mean journalism पढ्नलाई म स्टार्ट गर्न थालेँ। त्यसपछि के भयो, पढ्न थालेँ मैले सगरमाथा कलेजमा।
ए पत्रकारिता चाहिँ पढ्नुभयो तपाईँले? कहाँ कहाँ पढ्नुभयो तपाईँले? कहाँसम्म पुर्याउनु भयो त्यो सोध्न मिल्छ?
मैले 12 हुन्छ, 12 कन्टिन्यू 12सम्म गरेँ। त्यसपछि त I get started busy हुन थालेँ।
जस पत्रकारितामा तपाईँले 12 सक्नु भएको छ, त्यसपछि पत्रकारिता छ,
हजुर हजुर। त्यसपछि के भयो भन्दाखेरि म पत्रकारिता पढिरहेको थिएँ, त्यही क्रममा त्यहीको बिचको टाइमिङमा फेसबुकको दुनियाँ थियो, लाइभको दुनियाँ थियो, म नाच्थेँ किनभने मलाई रमाइलो लाग्थ्यो। त्यो टाइमिङमा जब म नाच्थेँ, रमाइलो गर्थेँ, हाउ हाउ त्यस्तो गर्थेँ, त्यो टाइमिङमा म आफैमा खुसी हुन्थेँ। मलाई कसैले खुसी देखोस् नदेखोस् म आफै खुसी हुन्थेँ। त्यति बेला पनि मान्छेले गाली त गर्थे, किनभने म अरूको अगाडि नाचिरहेको छु यार, लाइभमा नाचिरहेको छु, पागल जस्तो होइन र त्यो, होइन? तर मलाई त त्यसैमा मजा आइरहेछ नि त, फनी, it's like म त्यति बेलादेखि नै ड्रेसअप एकदमै वाइल्ड गर्ने।
तर फन्नी फन्नी
I was crossing the,
त्यो चाहिँ कहाँबाट जुटाउनुहुन्थ्यो खर्च त्यति बेला तपाईँले?
अब त्यसको पनि किस्सा छ, पख्नु। अब ड्याडी मम्मीले यसको स्टोरी कता कता गएर कनेक्ट के हुन्छ भन्दाखेरि अब डिटेलली गयो भने कहाँ के मिल्दैन। जब बाबुआमाले थाहा पाए म साइन्स छोडेर, ड्याडीले स्पेसल्ली अब पत्रकारिता गरिरहेछ र इन्डस्ट्रीमा जोइन हुन खोजिरहेछ भनेपछि पैसा आउँछ त घरबाट?
पत्रकारिता सुरु गर्नुभयो, त्यही त सोध्दैछु म।
आउँछ? आउँदैन। मम्मीले त टारिराख्नु भएको थियो नि त, मम्मीले त आफ्नो तर्फबाट पठाइराख्नु भएको थियो नि त, होइन? तर जब ड्याडीले थाहा पाउनुभयो, त्यो भनेको सबैभन्दा एकदमै टर्निङ पोइन्ट थियो मेरो लागि। र मैले के गरेँ, म त हिम्मत हार्नेमा पर्दिनँ, त्यो देखिराख्नु भएको छ।
कहिले पनि सम्झौता गर्नु भएन तपाईँले, हो?
सम्झौता गरिनँ। किन गरिनँ? तपाईँ जानुहोस् सिटी सेन्टरको 4th फ्लोरमा गएर सोध्नुहोस्, सोनिकाले कति वर्ष एउटा आफ्नो कजन सिस्टरको पसलमा काम गरेको हो, कति स्यालेरीमा, you will find the detail.
यो लुकेको कुरा, यो कसैलाई थाहा छैन होला।
कसैलाई थाहा छैन। सिटी सेन्टरको 4th floor, त्यही
त्यो आफ्नो ड्रेस चाहिँ जोहो गर्नलाई हो,
आफू होइन, मलाई त्योबाट अर्निङ गर्थेँ नि। त्यसपछि ड्याडी मम्मी सर्भाइभ हुनको लागि, आफू बाँच्नको लागि, आफ्नो पर्सनालिटी देखाउनको लागि, किनभने त इन्डस्ट्री भनेको ग्ल्यामर ठाउँ हो, तिमी जति टल्किन्छौ त्यति आकर्षित हुन्छन्, त्यतिसम्म ज्ञान पाइसकेको थिएँ, छिरेको थिएन।
सर्भाइभ हुनलाई गर्नुभयो तपाईँ। त्यति बेलासम्म इन्डस्ट्री छिर्नु भएको छैन तपाईँ।
And then somehow my luck favour,
तपाईँ सोकेसमा आफूलाई चाहिँ डेमोन्स्ट्रेसन गर्दै प्रदर्शन गर्दै हुनुहुन्थ्यो।
demonstration गरिरहेको थिएँ लाइभ थ्रुबाट, आफूलाई जस्तो हुन्छ आफूलाई पर्फेक्टली प्रेजेन्ट गर्न प्रत्येक समय ड्रेस त्यति बेलै चेन्ज गर्थेँ म, किनभने आफ्नो पैसाले गरिरहेको थिएँ, अर्काको पैसामा होइन, होइन? मेरो 15,000को स्यालेरीमा मलाई त इनफ पुग्छ एक्लोको लागि।
त्यति बेलासम्म तपाईँको कतै लभ परेको थिएन?
लभ परेको थिएन। I was like yes, I was single.
single हुनुहुन्थ्यो त्यो?
त्यसमा पनि पुग्छु, don't worry, don't worry, त्यो पनि छ।
ठिक छ, ल टु बी कन्टिन्यू।
सब कुरा बोल्छु आज म, सत्यको मार्गमा छु भने यतिसम्म।
तर मलाई कहाँनिर आज चुनौती भइरहेछ भने नि, सोनिका भनेको त्यत्रो सो चलाएको, आफै पनि सञ्चारकर्मी होइन, सुन
हजुर, मैले अहिलेसम्म तपाईँहरू कसैलाई भनेको थिएँ सोनिका भनेको कस्तो क्यारेक्टर हो भनेको थिएँ?
थिएन थिएन।
नो, मैले आफूले आफूलाई बिन्दास केटी एकदमै
यस्तो मान्छेसँग जब म टक सो गर्दै थिएँ नि, मलाई पनि चुनौती थियो के, यो चुनौती आज म तपाईँसँग सामना गर्दैछु होइन।
ओके। सो मलाई यो सुन्ने मान्छेहरू कोही थिएन त्यति बेला, मलाई बुझ्ने मान्छे सोनिका क्यारेक्टरले म यस्तो भने भने कसैले विश्वास गर्थे त? आज समय आएको छ।
ल तपाईँ चाहिँ आफूलाई डेमोन्स्ट्रेसन गर्दै हुनुहुन्थ्यो, हामी गएको थियौँ, अनि कसरी तपाईँ
सो डेमोन्स्ट्रेसन गरिरहेको थिएँ, लक, अझ भाग्यको कुरा गर्छु, बाई लक मान्छेहरूसँग बिस्तारै इन्डस्ट्रीका मान्छेहरूसँग फेसबुकमा कनेक्ट हुन थालिसकेका थिएँ। र मलाई के अफर आयो, म डाइरेक्ट भन्छु यहाँबाटै, के के अधिकारी केटा आए है, के के अधिकारीले उहाँले के भन्नुभयो, केटिएम नेपाल भन्ने पेज छ, त्यसमा चाहिँ लाइभ गएर, फेसबुक लाइभ हो त्यो पेज हो, त्यसमा चाहिँ लाइभ गएर रिसेन्ट केही गतिविधिको विषयमा चियो चर्चा गर इन्ट्रेस्टिङ तरिकाले, अनि त्यो थ्रुबाट तिमीलाई पैसा आउँछ भनेर उहाँले।
त्यस्तो सल्लाह दिनुभयो? नायिका के के अधिकारी,
नो, नायिका के के अधिकारी होइन, पुरुष एक्टर हो, उहाँ पनि म्युजिक भिडियोमै के अभिनय गर्नुहुन्थ्यो। जस I'm really happy, उहाँले स्टार्टिङ फेजमा उहाँले मार्ग दिनुभएको थियो।
ए
उहाँलाई चाहिँ आज धन्यवाद भन्ने टाइम आएको छ र हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु। आज म यहाँसम्म पुगेको छु all because of that man.
ठिक छ, तपाईँले सुरु गर्नुभयो त्यो,
हामी केही पनि होइन, जस्ट उहाँले के भन्नुभयो, एउटा पेज छ यहाँ, यसमा तिमी काम गर्न चाहन्छौ, ओके I wanna do. म त च्यालेन्जलाई पहिले चिन्जानै थिएन, हामी फेसबुकमा कनेक्टेड थियौँ।
तपाईँको चिन्जानै थिएन, तपाईँको पर्फर्मेन्स हेरेर
उहाँले मेरो पर्फर्मेन्स हेरेर, हाउहाउ देखेर, एकदमै जोली क्यारेक्टर देखेर उहाँले अप्रोच गर्नुभयो, युटर्न आयो।
अर्को युटर्न आएछ तपाईँको।
र मैले के सोचेँ भन्दाखेरि नाइ भन्नु भनेको त तिमीले केही कुराको पनि न त एक्सपेरियन्स बटुल्न सक्छौ, जब तिमीले यस भन्छौ त्यो यदि तिमी फेल भए पनि एक्सपेरियन्स त बटुल्छौ नि, यदि तिमी पर्फेक्ट भयो भने त जीवनमा अगाडि बढिहाल्यो नि, होइन? सो मैले कुनै कुरालाई पनि अहिलेसम्म नो भनिनँ कि अहिलेको I mean Sonika character build up गरिसकेँ। त्यसपछि मैले सोधेँ I wanna be change my name, किनभने मेरो बाउआमालाई त कता कता मलाई चित्त दुखाउन मन छैन नि त, होइन?
ए
अब म यस्तो यस्तो क्रियाकलाप गर्छु भन्ने खालको भित्रैबाट चढिसकेको छ, होइन? म I mean I will be next to this बाउआमालाई
तपाईँले त्यो स्केच गरिसक्नु भएको छ म के गर्दैछु भनेर,
म के गर्दैछु, किनभने it will be something extra, it will be हुन्छ नि हाम्रो कल्चर जे छ त्योभन्दा बियोन्ड हुन्छ, अगेन्स्टमा हुन्छ भन्ने मलाई थाहा थियो कता कता, I mean तर मैले रियलाइज चाहिँ गर्न सकेको थिइनँ कि त्यो हुन्छ कि हुँदैन।
त्यसको एगेन्स्टमा हुनुहुन्छ तपाईँ।
तर जस्ट मलाई के फिल भएको थियो भन्दाखेरि मैले चाहिँ त्यो बाउन्ड्री क्रस हुन्छ जसले गर्दा बाबुआमालाई असर हुनसक्छ, so I have to change my name. पूजाले यो गर्यो भनेर गाउँमा त पुग्छ पुग्छ, better I change my name. Sonika भने को को हुनसक्छ, आफ्नो तरिकाले दिमाग लाएँ र सोनिका चेन्ज नेम गरेँ, नेमलाई चेन्ज गरेँ, सोनिका पूजा भएँ, सरी पूजा चाहिँ सोनिका हुन टाइमै लागेन।
त्यसपछि पूजा सोनिकामा चेन्ज भयो, पूजा सोनिका भए। त्यसपछि तपाईँले पहिलो आफ्नो पर्फर्मेन्स के गर्नुभएको थियो?
पहिलो पर्फर्मेन्स मलाई राम्ररी याद छैन, किनभने मैले भने नि मेरो त्यो दिमाग, जब मान्छे पागल हुन्छ उसलाई बेहोसी हो, पागलपन भनेको बेहोसी हो। मलाई त यो इन्डस्ट्री भनेको त मेरो लागि त भूत सवार थियो नि त, नसा थियो नि त।
नसा भइसकेको थियो,
म के गरिरहेको छु, म रमाइ मात्र रहेको छु, इन्जोय गरिरहेको छु, मतलब थिएन।
कसले के भन्छ तपाईँलाई मतलब थिएन,
कमेन्टमा गाली पनि आउँथ्यो त्यति बेलादेखि नै हो।
कस्तो लाग्थ्यो?
No, I never care about the, किनभने कस्तो भन्दाखेरि यो कुराले असरै गर्दैन भन्ने खालको कता कता भाव चाहिँ थियो, कता कता पिन्च हुन्थ्यो, किनभने बाबुआमाबाट एक खालको टाढा हुनु भनेको अरूले गाली गर्नु त केही पनि असर हुन्थेन।
अब ठिक छ, तपाईँले बाबुआमासँग विद्रोह गर्नुभयो जति बेला साइन्स पढ्दै हुनुहुन्थ्यो, ब्ल्याकमेलिङ मार्फत विद्रोह गर्नुभयो, त्यो एक प्रकारको चित्त दुखाइसक्नु भएको थियो तपाईँले बाबुआमाको।
हजुर, डेफिनेटली
त्यो दूर दराजको बाबुआमा जो दुःख गरेर तपाईँलाई यहाँसम्म आज पूजा पनि उहाँले नै बनायो, सोनिका पनि उहाँले नै बनायो, त्यस्तो बाबुआमाले के सोच्यो होला?
डेफिनेटली।
अझ सुदूरपश्चिमको बाबुआमा कि अझ बझाङको बाबुआमा
त्यहाँसम्म म सोच्ने क्वापे, मैले भने नि म नसामा थिएँ कि कमन।
होइन, ठिक छ।
जब मान्छे त्यो पागलपनमा त्यो नसामा हुन्छ, उसले कल्पना गर्छ वरिपरि के भइरहेछ भनेर, ऊ त आफ्नो शरीरलाई जस्ट त्यसमा झुम्छ। म त के गरिरहेको थिएँ, मैले चाहेको चिज पाएँ।
अनि तपाईँ त्यो बिचमा घर जानुहुन्थ्यो कि जानुहुन्थेन?
त्यो बिचमा म घर गएको थिइनँ। मैले भने नि पहिलोचोटि धेरै लामो समयपछि अस्ति नै भर्खर दसैँमा घर गएको, किन गएँ त्यसमा पनि पुग्छु प्लिज।
त्यो जाउँला। अनि बाबुआमासँग तपाईँको भेट हुन्थेन सोनिका भएपछि?
I mean अब आउँछु त्यहाँसम्म, त्यहाँमा आउन बाँकी छ।
ठिक छ, अब सोनिका हुनुभयो तपाईँ,
सो त्यसपछि म त्यहाँ के गरेँ मलाई राम्ररी याद छैन। जस्ट रिसेन्ट कन्टेन्टमा बोल्न भन्थ्यो र मैले के बोल्थेँ के गर्थेँ मलाई राम्ररी याद छैन। मैले त्यो कुरालाई फलो फर्केर पनि हेरेको छैन, किनभने मलाई थाहा छ मैले विगतमा कुरा फर्केर हेरेँ भने मैले शिर निहुराउन बाहेक अरू केही हुँदैन। तर म शिर निहुराउन चाहन्न, म अघि बढ्न चाहन्छु, लगाम लगाएको घोडा भएर हिँड्न चाहन्छु, होइन?
त्यसो भए तपाईँलाई गिल्टी फिल चाहिँ भएको छ मैले त्यो बेला गरेको,
म हेर्न चाहन्न, म पछाडि फर्केर हेऱ्यो भने पक्कै पनि मलाई हुन्छ, किनभने I am against my culture. म मेरो culture,
त्यो तपाईँको week point हुनसक्छ भनेर तपाईँले लागिरहेछ।
yes, I don't want to be weak. प्रत्येक समय यसैले मलाई मान्छे डिप्रेसनमा किन जान्छ, जब तपाईँको त्यो इन्टरनल शक्ति तिमीलाई केले विक बनाउँछ, तिमीलाई केले अगाडि बढाउँछ, शक्ति दिन्छ भन्ने खालको तिमीलाई थाहा हुँदाहुँदै तिमी त्यसैमा जान चाहन्छौ भने then it's your fault. म डिप्रेसन, मैले आफूले आफूलाई मार्दैछु भने त्यो अपराध मैले आफूले आफूलाई मार्न त्यति सजिलो छ। जब तिमी त्यसको डिप्रेसनको शिकार हुन्छौ, you will be losing yourself.
त्यसपछि तपाईँ सोनिकाको बारेमा प्रवेश गर्दै हुनु।
सोनिका, ओके. सो जब म सोनिका बन्छु भनेर अघि बढेँ, then मैले प्रस्ताव गरेँ। मैले अरूले मलाई प्रस्ताव दिएको होइन, त्यसपछिका कुराहरू मैले प्रस्ताव गरेँ। प्रेम गीत 2 को सन्तोष सेन सरसँग उहाँसँग कनेक्ट हुन पुगेँ कसरी कसरी फेसबुकमा। उहाँलाई भने, सर म चाहिँ केटिएम नेपाल पेज यस्तो यस्तो छ, म चाहिँ तपाईँहरूको मुभी प्रमोट गरिदिन्छु, मलाई गीत एकदमै मन परेको थियो र प्रेम गीत 1 त एकदमै राम्रो लागेको थियो र म फलोअप गरेको थिएँ। र सन्तोष सेन सरलाई मेरो पेजमा यति यति 1 लाख प्लसले मलाई लाइभमा हेर्थे त्यति बेलादेखि नै।
म यत्रो भ्युवर्सले मलाई हेर्छ।
तपाईँको ड्रेसअपको कारण पनि होला नि त त्यो, किनभने बिक्ने नै त्यस्तै हो नि त।
यस, डेफिनेटली।
त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
बिग्ने त्यही नै हो, फ्याक्ट कुरा, फ्याक्ट कुरा, फ्याक्ट कुरा भन्छु।
त्यही सन्तोष सेनकै फिल्मको प्रमोसन गरेको मैले भिडियोको एउटा क्लिप हेरेको थिएँ क्या तपाईँको, त्यो पनि त अहिले तपाईँ फर्केर हेर्न सक्नुहुन्न जस्तो लाग्छ क्या, होइन?
हजुर, सकिन्न, सकिन्न, सकिन्न।
अनि त्यसपछि सुरु गरौँ।
सो मैले सन्तोष सेन सरलाई म तपाईँको मुभीको प्रमोसन गर्न चाहन्छु, प्लिज let me give हुन्छ नि this opportunity भनिसकेपछि उहाँहरूले ओके भन्नुभयो। ओके भनिसकेपछि समहाउ मैले आफ्नो तर्फबाट बेस्ट दिइरहेको, उहाँले आभास गर्नुभयो कि के भयो थाहा छैन, र उहाँले फेरि अपर्च्युनिटी दिनुभयो रिटर्नमा। त्यति बेला म पैसा बिना काम गरिरहेको थिएँ, उहाँको प्रमोसन पैसा बिना।
पहिलो पैसा चाहिँ तपाईँको कहाँबाट आयो, कसरी आयो पहिलो पारिश्रमिक के तपाईँले काम गरिसकेपछि नि सोनिका भएर
पहिलो केटिएम नेपालबाट पेजबाट पनि आइरहेको।
त्यो पेजबाट भयो जुन तपाईँले प्रमोसनको काम गर्न सुरु गर्नुभयो नि।
हजुर हजुर, त्यसपछि फर्स्ट सन्तोष सेनबाटै आएको। कसरी भन्दाखेरि एज अ मुभीको प्रमोसन गर्नु छ, तिमीले लाइभ पनि गर्न भ्याउँदो रहेछौ, बेलुकी बेलुकी रेडियो स्टेसन मेरो FM 90 के हो, I forgot that, त्यसमा चाहिँ बेलुकी बेलुकी चलाइदेऊ, प्रेमगीत 2 को बारेमा प्रमोसन गरिदेऊ भन्ने अपर्च्युनिटी दिनुभयो।
ए ठिक छ। त्यो
र मैले नाइ भनिनँ, किनभने उहाँले यस चढ्दै थिएँ, उहाँले के भन्नुभयो, म पे गर्छु भनेर भन्नुभयो र मैले okay, I was very much happy र मलाई पे पनि गर्नुभयो।
तपाईँ सक्सेसको पाइला, सक्सेसको तपाईँ भर्याङ चढ्दै हुनुहुन्थ्यो बिस्तारै।
त्यही थियो मेरो पहिलो पारिश्रमिक।
ए
सो म त्यसपछि उहाँहरूले स्टेजमा हिँडाउनु भयो, स्टेजमा हिँड्ने क्रममा
त्यसपछि त तपाईँलाई अब सजिलो भयो होला नि त,
सजिलो भयो। कता कता इन्डस्ट्रीको पपुलर मान्छेहरू, I mean राम्रो जुन ब्यानर छ त्यो मान्छेहरूलाई भेट्नु भनेको भाग्यको खेल होइन र इन्डस्ट्रीको, I mean उहाँहरू
तर गाह्रो पनि भयो होला। पब्लिक फिगर भइसक्नुभयो तपाईँ, फेरि पब्लिक फिगर पनि आफ्नो नेगेटिभ भिडियोबाट त चर्चामा आउनुभयो, जहाँ तपाईँले नेपाली समाजलाई अपाच्य हुने कुराहरू चाहिँ त्यहाँ तपाईँले
त्यतिन्जेलसम्म आएको थिएन, त्यति अब सुरु भयो।
अब त सुरु भयो नि त।
त्यतिन्जेलसम्म त म सोनिका भनेर अझ पनि चिनेका थिएनन् मान्छेले,
बिस्तारै ग्रेजुअली तपाईँको भर्याङ चढ्ने क्रम थियो।
क्रम थियो। अब त्यो बिचको एउटा सिन भन्न चाहन्छु, त्यो वाउ नेपाल सुरु नहुँदै र केटिएम नेपालको बिचको कहानी हो।
हजुर,
तपाईँले रिलेसनसिपको कुरा गर्नुभएको थियो, म आफै कोट्याउन चाहन्छु।
मैले अब यत्रो गरिसकेपछि तपाईँको कतै न कतै रिलेसनसिप त बढेको थियो,
कतै न कतै बाबुआमासँग पनि नजिक त भयो होला नि, होइन?
म त्यो पनि सोध्दै थिएँ म।
सो मैले के सोचेँ, अति नै मेहनत गरेँ, एक वर्ष मैले आफ्नो टाइम वेस्ट गरेँ, केही पनि उपलब्धि नभइसकेपछि र पढाइलाई पनि कन्टिन्युटी दिइरहेको थिएँ, केही नभइसकेपछि I think के हुनेवाला छैन। हाम्रो कल्चरले के भन्छ त, टाइममा बिहे गर, न त भने तेरो जीवन अन्धकार हुन्छ भन्ने हाम्रो कल्चरले बोल्ने कुरा हो। हाम्रो नेपाली स्पेसली सुदूरपश्चिमको सोसाइटीले भनेको अझ स्पेसली तपाईँ 19, 15 हुने बित्तिकै, टिनेज हुने बित्तिकै बिहे गराइदिइहाल्छन्। अहिले चेन्ज भएको छ, टाइमिङ चेन्ज भएको छ, that is different case. तर त्यति बेला मैले के सोचेँ भन्दाखेरि I want to be in relationship. मैले अब त्यसको लागि त पर्फेक्ट मान्छे खोजेँ नि त। त्यतिन्जेलसम्म रियली मेरो कसैसँग
ए कति कति वर्षको हुनुहुन्थ्यो त्यो भन्न मिल्छ? हुन त उमेर नसोध्नु भन्छन् होइन,
ठ्याक्क ठ्याक्क त्यो वाउ नेपाल र सरी वाउ नेपाल सुरु नहुँदै केटिएम नेपालको बिचको चरणमा, त्यो 3-4 वर्ष अगाडि।
टिनेजको हुनुहुन्थ्यो होला। अहिलेभन्दा कति वर्ष अगाडि हो त्यो टेन्टेटिभ? भनेपछि त्यति बेला तपाईँ बिहे गर्ने मुडमा हुनुहुन्थ्यो,
यस, मेरो दिमागमा के आयो भने I want a boyfriend, त्यस्तो होइन कि लाइक रिलेसनसिप चाहियो भन्ने खालको।
रिलेसन
अफकोर्स कता कता एक्लो फिल गरेँ।
एक्लो फिल गर्नुभयो तपाईँले।
एन्ड then मैले के सोचेँ भन्दाखेरि I just धेरै I mean they want to be with me, but मैले करियरलाई चाहिँ प्रायोरिटी दिएको थिएँ। त्यसकै लागि बाबुआमासँग झगडा गर्छु भने त्यसको लागि मैले अहिले बोयफ्रेन्ड बनाउनु भनेको I am अब त्यसको लागि त कति धेरै सेक्रिफाइस गर्नुपर्छ भन्ने मलाई थाहा थियो। So I can't do that. So मैले के गरेँ भन्दाखेरि एउटा मान्छेले, म नाम खुलाउन चाहन्न किनभने he is already married होइन, नखोलाउँ किनभने उहाँको लाइफ आफ्नो तरिकाले चलिरहेछ।
ए त्यसो भए नगरौँ, त्यो नखोलाउँ।
सो मैले के, उहाँले फर्स्ट प्रस्ताव राख्नुभयो,
त्यति बेला उहाँ सिङ्गल हुनुहुन्थ्यो,
सिङ्गल हुनुहुन्थ्यो, प्रस्ताव राख्नुभयो। उहाँ चाहिँ बाहिर देश विदेशमै हुनुहुन्थ्यो र राम्रो इन्डस्ट्रीको मान्छे होइन, जस बिजनेसम्यान प्रोफाइलको हुनुहुन्थ्यो र मलाई पाल्न सक्ने क्यापेबिलिटी एउटा छोरी मान्छेले खोज्ने भनेको हुने खाने पुरुष त हो नि,
इन्डस्ट्रीको मान्छे हो उहाँ। तर तपाईँको त सानो मान्छेसँग कनेक्ट त हुँदै हुँदैन रहेछ। अहिले पछिल्लो चरणको कुरासम्म आउँदाखेरि तपाईँ पनि ठुलै मान्छे रोज्नु हुँदो रहेछ।
हुँदैन। डेफिनेटली डेफिनेटली ठुलै मान्छे,
त्यति बेला नै बिजनेसम्यान रोज्नु भनेको तपाईँको चान्चुने कुरा होइन,
अफकोर्स उहाँ कति लेभलको बिजनेसम्यान हुनुहुन्थ्यो त्यो आफ्नो ठाउँमा छ होइन, तर बिजनेसम्यान बिजनेस गरिराख्नु भएको थियो त्यो आफ्नो ठाउँमा छ।
तर बिजनेसम्यान चाहिँ हुनुहुन्थ्यो।
जस त्यति बेलाको टाइममा मैले अब हामी एकदमै नजिक भइसकेपछि हाम्रो भेटघाट त त्यति साह्रो हुन्थेन, हामी कन्भर्सेसन थ्रुबाटै एकअर्कालाई फेसबुक वर्ल्ड थ्रुबाट कनेक्ट भइसकेपछि कता कता He is the one भन्ने खालको मलाई आभास भयो। First love was like that, किनभने त्योभन्दा अगाडि कसैसँग रिलेसनसिपमा थिएन। सो मैले के सोचेँ, बाबुआमासँग भन्नुपर्छ, किनभने म बिहे गर्न चाहन्छु भनेपछि त I have to talk to them भन्ने खालको भयो। मैले यस्तो यस्तो बिजनेसम्यान हो अनि he can do something अनि भनिसकेपछि उहाँहरूको इन्डाइरेक्टली अब कुरा गराउने वातावरण मिलाइदिइसकेपछि उहाँले बाबुआमाको लागि पनि पार्सलहरू पठाउने होइन, एक खालको मन जित्ने काम गरिसक्नु भएको थियो, धेरै माथि पुगिसकेको थियो, पारिवारिक नै भइसकेको थियो।
धेरै माथि पुगिसक्यो रिलेसन, पारिवारिक नै भइसक्यो,
जस्ट यति हो कि अबको केही समयपछि उहाँ ब्याक हुने र हामी let's get married, त्योभन्दा अगाडि
त्यहाँसम्म कुरो पुग्यो।
Let's get engage. तर कता कता मेरो मनमा के थियो भन्दाखेरि I want to be in this field, come on, म त्यसको लागि के गरेको छैन मलाई थाहा छ। I mean म यो बाटोमा कतिचोटि हिँड्न खोजेको छु, लडेको छु, तर म एउटा पहाडमा हिँड्दैछु भने म त्यो पहाडमा नचढिकन फर्केर आउने कि लड्दै हुन्छ नि त्यो भ्यू पोइन्टमा पुगेर वाउ यहाँबाट त यस्तो खतरा त्यो रिफ्रेसिङ हावा होइन, त्यसलाई महसुस गर्ने कि it's up to you भन्ने सपनामा थिएँ।
पुरा सपनामा हुनुहुन्थ्यो तपाईँ।
त्यो गीतहरू सुन्दा पनि मलाई जिरिङ्ग हुन्थ्यो। नेपाली म्युजिक इन्डस्ट्रीको फिल्मको गीतहरू सुन्दाखेरि मलाई त्यस्तो हुन्थ्यो, म कुनै नेपाली इन्डस्ट्रीको एक्टर एक्ट्रेसलाई देख्दा म फेन्ट हुन्थेँ, त्यस्तो खालको नसा थियो, त्यति क्रेजी थिएँ, त्यति नसा थियो।
क्रेजी क्रेजी।
त्यस्तो नसालाई त म त्यति साह्रो छोड्न सक्दिनँ।
त्यही नसाले तपाईँको बिहे पनि हुँदैन हो।
वेट, ओके, उहाँसँग इङ्गेजमेन्ट फाइनल भइसक्यो, इङ्गेजमेन्टको कुरा फाइनल भइसक्यो र केही दिनपछि उहाँ आउने र बाबुआमासँग कुरा भइसकेपछि इन्डाइरेक्टली हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर हामीले एकअर्कामा 2 महिनापछि ओके म आउँछु and then let's get engage, किनभने जीवनसाथी हो भनेर त आफू स्योर हुनु पऱ्यो नि त। एन्ड then उहाँको कल आउनु मध्यरातमा, किनभने वाइफाई अन गरेर राख्थेँ म, उहाँ जति जति बेला फ्री हुन्छ त्यति बेला कल गर्नुहुन्थ्यो र मध्यरात 2 बजेको कुरा यो म कहिले पनि बिर्सिन्न। त्यो कुराले मलाई फर्स्ट डिप्रेसनमा पारेको हो।
के हो त्यो भन्न मिल्छ?
म सुतिरहेको थिएँ एन्ड उहाँको कल आयो, उहाँको मेसेन्जरबाट कल आयो, उहाँको फेसबुकबाट कल आयो भनेपछि त अफकोर्स म खुसी हुँदै फोन उठाउँछु नि त होइन। फोन उठाउने बित्तिकै अर्को नारीले हेलो गरिसकेपछि के हुन्छ त्यो, I mean त्यो एज भनेको मलाई राम्ररी थाहा छैन, म कति क्यालकुलेट गर्नुहोस्, this is the worst thing,
ठ्याक्क भन्नुभयो र छाँगाबाट खस्या भन्नु हो नि त।
छाँगाबाट खस्या जस्तो भए। I mean मैले जसलाई जीवनसाथी सोचिरहेको छु at the same point career पनि के हो के हो बुझ्न सकिरहेको छैन।
करियरलाई नै छोडेर तपाईँ रोज्ने तयारी पनि गर्दै हुनुहुन्छ, दोसाधमा हुनुहुन्थ्यो, दोधारमा हुनुहुन्थ्यो।
होइन, हो दोधारमा थिएँ कि यता जाऊँ कि उता जाऊँ, किनभने एउटा प्रपर
उसको लागि तपाईँ त्यत्रो सेक्रिफाइस गर्न, जुन तपाईँले कमाएको चाहिँ पछाडि जति कमाउनु भएको थियो नि तपाईँले आफ्नो नामको लागि, त्यो सबै त्याग्न तपाईँ तयार हुनुहुन्थ्यो जस्तो लाग्यो।
कता कता त्यो स्योर थिएन, तर कता कता यदि उसले द्वन्द्व भइरहेको थियो र उहाँले त्यो महिला पात्रले कल गरिसकेपछि I was like what to do, म I mean बुझ्न सकिनँ कि।
तपाईँको मनमा द्वन्द्व भइरहेको थियो त्यो।
अनि उसले सिधै भन्यो look at your husband, he is sleeping with me भन्यो। And then what can I do next?
के भन्नुभयो
Oh my God, म त्यो भने नि मलाई जीवन फर्केर हेर्न मजा आउँदैन कि। Too much, too much. I have really experience a lot of violent. प्रत्येक समय लडेर उठेर जित हासिल गरेको।
सोनिकाजी? मलाई लाग्थ्यो नि तपाईँ फन्नी हुनुहुन्छ, रमाइलो हुनुहुन्छ लाग्थ्यो, तर तपाईँभित्र पनि लुकेको दर्द त रहेछ नि। तर आज मलाई के लाग्यो भने तपाईँ अघि त्यत्रो कुरा गर्दै गर्दै आएको सोनिकाले बाबुआमा त्याग्यो यो क्षेत्रको लागि, इन्डस्ट्रीको लागि बाबुआमा त्याग्यो सोनिकाले, तर जो मान्छेलाई पहिलोपटक मन पराएको थियो उसको लागि इन्डस्ट्री त्याग्न खोजिरहेको रहेछ।
त्यो पनि ठुलो कुरा थिएन कि। मलाई के भयो भन्दाखेरि
तपाईँलाई मैले रुवाउने प्रयास गरे होइन है।
it's okay, it's okay होइन, यो भनेको मैले अहिलेसम्म कसैलाई सेयर गरेको थिएन कि। जब फर्स्ट टाइम सेयर गरिन्छ अफकोर्स त्यो इमोसन त एक्सप्रेस हुन्छ नि त होइन। सो के भयो भन्दाखेरि त्यो कल उहाँ नसामा मातिएर सुत्नु भएको छ र can you just pass the phone to him भनेर भने। She was विदेशी लेडी होइन।
फर यस
अनि can you just pass that phone to him भनिसकेपछि उसले फोन दिएन। I mean he was drunk, I know that very well. अनि म आफैले आफैलाई भन्न थालेँ कि what to do next, किनभने मैले बाबुआमालाई भनिसकेँ, बाबुआमालाई भन्नु भनेको त होल सोसाइटीलाई थाहा हुनु। एन्ड इन that time अझ पनि म टोटल्ली सोनिका बनिसकेको थिएन, टोटल्ली सोनिका बनिसकेको थिएन। बाबुआमा र सोसाइटीलाई जब तिम्रो इज्जतको बारेमा थाहा हुन्छ त्यो सबैभन्दा नेपाली नारीका लागि सबभन्दा ठुलो कुरा के हो? इज्जत होइन? जब मेरो इज्जतको धजिया हुन्छ भने चाहिँ then what next?
सोनिका बन्नु बाध्यता बन्यो।
होइन, त्यो पनि होइन। त्यो कुराले के गर्यो भन्दाखेरि अब यो कुरा सोसाइटीले थाहा हुन्छ। बाबाआमालाई म कसरी भनौँ मेरो बोयफ्रेन्ड होइन, जसलाई चाहिँ I want to be with him, ऊ चाहिँ अरूसँग छ र म जानी जानी उसँगै जान खोज्छु भनेको त त्यो जस्तो कम्प्रोमाइज पोइन्ट कुनै पनि हुँदैन। म जीवनभर उसको खुट्टामा पर्नुपर्छ, उसको पैसा मात्र हेरेर म जाने भनेको सबैभन्दा निच काम हो भन्ने सोचेँ। ऊ धनी थियो लास्टै, मेरो जे पनि कुरा मैले जीवनमा फर्स्ट टाइम 1 लाख समातेको भनेको उसको मार्फत, जीवनमा पहिलोचोटि 1 लाख बन्डलै देखेको भनेको he is the reason.
ए, तर तपाईँले पैसा ठुलो मान्नु भएन।
त्यति बेलाको टाइममा I was confuse. मैले होइन पैसा भन्दा पनि के भन्दाखेरि के फिल भयो भन्दाखेरि त्यति बेला फिल भयो कि अरे यार मैले यस्तो गरेँ भने यो मान्छेले त जीवनभर यो रिपिट गर्छ र उसलाई इजी कुरा हुन्छ।
होइन, रिलेसनलाई कन्टिन्यू गर्नलाई भने मैले
And then I thought it's okay, come on, give up,
relation नै ब्रेक गरिदिनु भयो।
give up. त्यसपछि I just disconnect from him. Everything was like म डिप्रेस्ड,
त्यसपछि उहाँसँग तपाईँको कन्ट्याक्ट भयो कि भएन?
त्यो पछि आउँछु। म डिप्रेस्ड भएँ, त्यसपछि डिप्रेसनमा गएँ मैले, किनभने म भित्र खाइरहेको थियो नि त, मैले बाबुआमालाई भन्न सकेको थिइनँ।
ल ठिक छ।
कसरी भन्नु, सोसाइटीले अलरेडी थाहा पाइसकेको छ। माइट बी
तपाईँ मनै मर्दै बाँच्दै गरिरहनु भएको थियो।
मनमा नै एक खालको कोमल छ नि त होइन, तर कठोर बन्न समय लागिरहेको थिएन क्या प्रत्येकचोटि। सो यो भित्रको मन आफै सोच्ने मात्र, धेरै मान्छे जब सोच्छ, जब पागल हुन्छ, उसले के गरिरहेको छ त्यो उसलाई अत्तो पत्तो हुँदैन रहेछ। And then I thought come on, जो मान्छेले तिमीलाई युज गरिरहेको छ त्यो मान्छेको लागि तिमी रुने। And then I back up, आफ्नो लागि आफै लड। एन्ड then again जब करियरमा हिँड्न थालेँ, बाबाआमासँग त्यति राम्रो कनेक्ट हुन छोड्यो।
यसपछि फेरि
अब कहानी कसरी सुरु हुन्छ वाउ नेपालको, वाउ नेपालमा पुग्न चाहन्छु।
अब तपाईँ वाउ नेपालबाट नि सबैभन्दा बढी चर्चित बन्नुभएको थियो।
वाउ नेपाल, वाउ नेपालको स्पेसली जर्नी सुरु भएको मैले भने नि कुनै ठाउँ कम्प्रोमाइज गरेर देखिया छ?
अब सुरु गर्नुहोस्, त्यो कसरी सुरु भयो?
छैन, छैन।
अहिलेसम्म छैन।
म कसैको पैसामा डिपेन्ड गरेको देखिया छ?
एक लाख त समाउनु भएछ नि त,
सधैँ छैन। Of course, because I thought he is my Mister Perfect, Mister Husband, जोसँग मैले मेरो जीवन मेरो बाबुआमासँगै ऊ कनेक्टेड हुन्छ भनेपछि अफकोर्स तपाईँ पनि समात्नुहुन्छ नि। आफ्नो श्रीमतीको पैसा र आफ्नो श्रीमानको पैसा बराबर हो जस्तो लाग्दैन त्यति बेला? मैले त उसलाई त मेरो जीवन साथी सोचिसकेको थिएँ, उसले सोच्दैन त्यो उसको गल्ती हो र मलाई उसको पैसा चलाउनमा कुनै त्यो ठुलो महा भुल लागेको थिएन।
तर कम्प्रोमाइज गरेको चाहिँ
तर you वाज लाइक उसले मलाई पैसामा किनिरहेछ भन्ने मलाई फिल भयो नि त। पैसाको लागि मान्छे कति छिटो बहकिन सक्छन्। मेरो लागि पनि पैसा नै ठुलो कुरा भयो त्यो रिलेसनमा। मैले सोचेँ कि आमा पैसा खर्च गर्छ यार मेरो लागि, यो जस्तो जीवनसाथी कोही होइन, मलाई त्यो लाग्यो।
कच्चा बुद्धि,
कच्चा बुद्धि अफकोर्स। Then अब हामी वाउ नेपालतिर प्रवेश गरौँ। वाउ नेपाल प्रवेश
त्यो पनि बिना कम्प्रोमाइज प्रवेश गर्नुभयो तपाईँ वाउ नेपाल।
जब सन्तोष सेन सरले अब के भन्छ स्टेज सोमा हिँडौँ न त भनेर भनिसकेपछि त्यति बेला पनि पे गर्छु भन्नुभएको थियो र पे पनि गर्नुभयो। र स्टेज सोमा हिँड्ने क्रममा चाहिँ र स्पेसल्ली जुन रेडियो एफएममा काम गर्ने क्रममा मेरो साथमा साथी हुनुहुन्थ्यो वाउ नेपालको जो पार्टनर, अब अगाडि हामी पार्टनरसिपमा काम गर्ने भन्ने कुरा थियो, जो अब म उहाँलाई मालिक नै भन्छु, वाउ नेपालको मालिक होइन। उहाँले चाहिँ के भन्नुभयो, मसँग च्यानल छ वाउ नेपाल, त्यो च्यानल छ, let's work together, तिमी एफएममा राम्रै बोल्दो रहेछौ, एकदमै कन्फिडेन्स लेभल त थियो नि त, डर त केही कुरा लाग्दैन थियो होइन, लाग्दै लाग्दैन होइन, रुल्सहरू ब्रेक गरिसकेपछि डर लाग्छ, एउटा बाउन्ड्रिजमा बस।
अहिले पनि लाग्दैन, अझ धेरै रुल्स ब्रेक गर्नु थियो नि त वाउमा त
बुढानील होइन, बुढानीलकण्ठबाट बाउन्ड्री सुरुवात भइसक्यो, बाउआमासँग रुल्स ब्रेक गरिसक्यो भनेपछि बाउआमासँग पुगिसके।
सुरुवात भएको थियो,
सो मैले के सोचेँ भन्दाखेरि ओके म अब चाहिँ वाउ नेपालमा कनेक्ट कसरी हुन्छु भन्ने आभास भयो। उहाँले के भन्नुभयो, एउटा च्यानल छ गरौँ न काम भनिसकेपछि मैले सोचेँ कि अझ यो अर्को चुनौती हो, यस भन्छु, नो त अफकोर्स भन्दै भन्दिनँ।
अहिलेसम्म छैन।
रिलेसनसिपलाई पनि यस भनेको हो, बाबाआमालाई छोड्दाखेरि पनि यस नै भनेको हो, सब कुरालाई यस भनेको भने why should I say no, come on. Channel कसैले पनि चलाएन त्योभन्दा अगाडि, सुरुवात मैबाट हुन्छ होइन।
वाउ नेपाल नामै राम्रो पाउनुभयो क्या तपाईँले,
वाउ नेपाल। र सुरुवाती पाएँ, नेपाल नै हल्लाउने खालको पाएँ नि त, हल्लाए पनि भूकम्पै आयो त।
हल्लायो हो। कति सालतिर सुरु गर्नुभएको तपाईँले त्यहाँ याद छ?
एक्ज्याक्टली थाहा भएन, 2 वर्ष अघि, 2 वर्ष अघि, 3 वर्ष, I'm really confuse है। म डेटहरू त्यसैले याद गर्दैन किनभने म सर सर चल्ने मान्छेमा पर्छु कि, म विगत हेर्दिनँ, मेरो प्रब्लम त्यो छ।
ल ठिक छ। ल वाउ नेपालमा प्रवेशपछि के भयो, कसो भयो?
ओके, सो उहाँले हामी त्यो टुर भ्याइसकेपछि रिटर्न आइसकेपछि उहाँले भन्नुभयो कि let's do it, okay let's do it. उहाँले मलाई 10,000 दिनुभयो स्यालेरी। अब मलाई थाहा थिएन मन्थली, अब 15,000 कहिले लगिरहेको छु, कहिले के लगिरहेको छु, कहिले कति धेरै पैसा कमाइरहेको थिएन, हुँदै भएन।
मन्थली कि पर्सो? मन्थली। पैसाको अभाव भन्ने कुरा सोनिकालाई हुँदै भएन, हुँदै भएन।
र बाबुआमा त डिपेन्ड गर्नुपर्ने दिनै आएन त्यो टाइममा।
अनि बाबाआमाले पैसा पठाउनु पर्छ कि पर्दैन छोरी भनेर कहिले सम्झिनु भएन?
अफकोर्स सोध्नुहुन्थ्यो, पठाउने बेलामा त नाइ भन्दिनँ थिएँ, किनभने एक्स्ट्रा त चाहियो नि, कमन होइन, म त माहिर नि त त्यस्तो कुरामा, पठाउँछु भनेपछि त अफकोर्स पठाइदिनु भन्ने, म त हरामी। सो वाउ नेपालमा प्रवेश गर्दाखेरि मैले फर्स्ट इन्टरभ्यू लगेँ ट्रान्सजेन्डरको, अनौठो काम गरेँ। त्यति बेला ट्रान्सजेन्डर भनेको एकदमै हट टपिक थियो, तिमीले सङ्गत गर्नु भने पनि समाजले छिछि दूर दूर गर्नु थियो, तर मैले त्यसैलाई लगेँ किनभने मेरो नजिकको पात्र।
थियो थियो। तपाईँ के जो चाहिँ विवादित हुन्छ त्यही त्यही कुरा खोज्नुहुन्थ्यो तपाईँ?
विवादित होइन, जे कुरालाई समाजले पचाउँदैन त्यही कुरालाई लिन खोज्थेँ एक्स्ट्रा।
एक्स्ट्रा उल्टो धारमा बग्न खोज्ने हो, त्यही भएर त आज सोनिका भएको छ
यस, आजको समयमा ट्रान्सजेन्डरलाई कुन एङ्गलले हेर्छ थाहा छ?
भन्नु।
They are normal like we, हामी जस्तै नर्मल हुन् भनेर हेरिन्छ। त्यति साह्रो त्यो घृणा गर्ने लेभल।
त्यो त्यो यो बनाइदिनुको पछाडि सोनिकाको पनि हात छ होला नि त,
अफकोर्स सोनिकाले समलिङ्गी आफूले आफूलाई किन भनिन्, फाइन्ड आउट।
त्यो आउँछु म।
ओके, त्यसको पनि छुट्टै कहानी छ। फर्स्ट मेरो साथी नै समलिङ्गी थियो, उसको भनिन्छ नि, फेरि भाग्यमा विश्वास गरौँ न कुनै कुरा।
तर
अब हाम्रो कल्चरले त ट्रान्सजेन्डरबाट कुनै कार्य हुन्छ नि, उनीहरूले दिएको दुवामा होइन, उनीहरूले दिएको आशीर्वाद लाग्छ भन्छ नि त।
भन्छ
उसले मलाई, मैले उसको इन्टरभ्यू काहीँ पनि आएको थिएन, मैले उसको फर्स्ट इन्टरभ्यू लगेँ,
आशीर्वादको खाँचो थियो क्या हो तपाईँलाई?
आशीर्वादको खाँचो थियो। So then after career ट्रान्सजेन्डरको
First interview, त्यसपछि के गर्नुभयो? त्यसपछि कस्तो भयो तपाईँलाई, कस्तो प्रतिक्रियाहरू आए, के आए?
प्रतिक्रिया गुड, it was nice. किनभने कस्तो भन्दाखेरि अलि उसलाई हेर्ने दृष्टि त नेगेटिभ नै थियो नि त, मैले आफ्नो तरिकाले त एन्टरटेनमेन्ट दिइरहेको थिएँ नि त, एन्टरटेनमेन्ट दिइरहेको थिएँ त्यहाँ त। यो कुरा नेपालमा प्रवेशै भएको थिएन।
तपाईँले बहसको विषय बनाइदिनु भयो अर्को।
ए टपिक, हट टपिक बनाइदिएँ। मैले लिएको इन्टरभ्यू सबै न्युज बन्थे, मैले स्टार्टिङ फेजमा लगेको न्युज सबै न्युज बन्थे भनेपछि बुझ्नु।
तर त्यो पोजिटिभ कुराले मात्रै बनेनन्, सबै कुरा पोजिटिभ न्युज मात्रै हुँदैनन्
स्टार्टिङ फेजमा सोनिका को हो यो भन्ने खालको न्युज बने, सोनिका किन अचम्मको खालको प्राणी भन्ने खालको क्वेसन मार्क रेज भएर I mean न्युजहरू बन्न थाले कि, त्यस्तो नेगेटिभ तरिकाले होइन।
मान्छेहरूले। त्यसपछि कहिलेदेखि सुरु भयो त नेगेटिभ?
नेगेटिभ न्युज त्यति बेला सुरु भयो जब for the first time Rabi sir र मेरो कन्ट्रोभर्सी त्यति बेलासम्म
त्योभन्दा अगाडि सोनिकाको कतै नेगेटिभ चर्चा थिएन?
त्यति बेला थिएन, थियो कता कता थियो।
तर
मान्छेले के सोच्थे भन्दाखेरि कोही मान्छेले तपाईँलाई जज गर्दाखेरि अफकोर्स तपाईँलाई राम्रो भन्ने पनि हुन्छन्, नराम्रो भन्ने पनि हुन्छन्, बिचको मान्छे पनि हुन्छन्, हो कि होइन?
हो, सबै कुरा 100% राम्रो त कसैको हुँदैन।
मलाई पनि त्यही थियो, 100% कोही पनि राम्रो हुँदैन। मलाई पनि भन्ने के थियो, ओ my God को हो यो बोल्ड लेडी, जे पनि बोल्न सक्छ यार, यो त नेपाली सोसाइटीको केटी नै होइन,
मै भन्थेँ।
बाहिर देश पढेर आएको है। किनभने यो त विदेशी एजुकेसनले बनाउँछ नि त मान्छेलाई फ्री, फ्रेङ्क, फ्रिडम।
अनि खोज्दै खोज्दै जाँदा त यो केटी त सुदूरपश्चिमको हो रे भनेर फेरि आयो चर्चा एउटा। त्यसपछि सुदूरपश्चिमको मान्छे त यसो गर्न नसक्नु पर्ने, कहाँबाट भयो भन्ने अर्को छलफलको विषय बनाइदिनु भयो तपाईँले।
सक्ने कहाँबाट भयो? छलफलको विषय बनाइदिए, बाहिर देश पढेर आएको हो कि होइन? सबजनाले भन्थ्यो तिमी कुन कन्ट्री पढेर आएको हो?
त्यो रविसँगको कुरामा हामी फेरि आउँला के, तर तपाईँलाई मलाई यहाँनिर सोध्न मन लागेको कुरा के हो भनेपछि जुन तपाईँको ड्रेसअप हुन्थ्यो, जुन तपाईँले बोल्ने भाषा शैली हुन्थ्यो, त्यो तपाईँले सधैँभरि दुई अर्थ लाग्ने भाषा बोल्नुभयो के, त्यहाँनिर ठ्याक्कै यही अर्थ हो भन्ने हुँदैन थियो। जुन बोल्नुभयो त्यसले दुईवटा अर्थ दिन्थ्यो, त्यो एउटा नेगेटिभ पनि हुन्थ्यो, पोजिटिभ पनि सँगै जोडेर आउँथ्यो।
Yes, I create that.
त्यो किन गरे तपाईँले त्यति बेला भने कि?
I create that. Come on, मैले सुरु गरे जस्तो लाग्छ तपाईँलाई? एकचोटि टाइमिङ चेक गर्नुहोस्, एकचोटि मात्र टाइमिङ चेक गर्नुहोस्। म त फ्रेस थिएँ, यहाँको फ्रेस कुरा थिएँ। यही इन्डस्ट्रीको जान्ने बुझ्ने राम्रो मिडियाले इन एक्ट्रेसलाई तपाईँ बाथरुममा के गर्नुहुन्छ भनेर इन्टरभ्यू लिन्छ भने what does that mean? मैले सोध्न मिल्दैन डबल मिनिङ, जसको चाहिँ कुनै अर्थ हुँदैन।
वयस्कहरू र डबल मिनिङको कारण चाहिँ त वयस्कहरूको प्रतिको तपाईँको कार्यक्रम लक्षित त थिए नि तपाईँको लागि कोही मान्छेहरू,
मैले सुरुवात गरेको होइन, तपाईँ चेक गर्नुहोस्, वान्स अगेन चेक गर्न सक्नुहुन्छ। I don't mind at all,
तर अरूको किन यस्तो चर्चा परिचर्चा भएन, सोनिकाकै किन हुनुपर्ने?
because तिनीहरू केटा थिए, म केटी थिएँ, म समाजको नारी भनेको के हो? अब म भन्छु तपाईँलाई, म किन चर्चाको विषय भयो, किन चाखलाग्दो विषय भयो? मैले के फलो गरिरहेको थिएँ? वेस्टर्न कुरा। र प्रत्येक नेपालीले के फलो गरिरहेको थियो? इस्टर्न कुरा। प्रत्येक कोही भिजे यति पपुलर भएको छ यति छोटो समयमा, वाउ नेपाल चलाउने बित्तिकै बुम, एउटा एपिसोडमै बुम, एउटा एपिसोडै 1 लाख कमाएको भ्युवर्स, जोक होइन। किन? किनभने म एक्स्ट्रा
के थियो आखिर तपाईँसँग, के थियो के थियो?
मैले फलो गरिरहेकी थिएँ वेस्टर्न कुरा, तर हामी छौँ इस्टर्न, हामी पूर्वीय दर्शकको।
तपाईँ उल्टो गर्न थाल्नुभयो।
Yes, I followed what is मान्छेको सोचभन्दा बाहिर गइदिएँ म।
तपाईँलाई भित्रैदेखि गर्न मन लागेको कि चर्चामा आउनलाई हो कि तपाईँ त होइन, तपाईँ कल्चरमाथि त प्रहार थियो नि त सोनिकाजी,
त्यो समय अनुसारले त्यो कुरा बुझिँदैन नि त तपाईँको दिमागले। अरे यार, प्रत्येक मानिस हेर्नु आजकल नाङ्गै हिँड्छन्, जाडोमा आधा जिउ देखाउँछन्, किन? It's all because of the people what they are following. के फलो गरिरहेछन्? वेस्टर्न।
वेस्टर्न।
तिमीलाई थाहा हुन्छ तिमी के फलो गरिरहेछौ भनेर? थाहा हुँदैन। म पनि त्यही हराएको थिएँ। के गरिरहेको छु त्यो दुनियाँले।
अनि जे गरेको छु ठिक गरेको छु जस्तो लाग्थ्यो त्यति बेला।
अब भन्छु, जुन कुरा त्यो विदेशीहरूले गर्थे, नेपाली पनि त हेर्थ्यो होला नि कता कता, मास्टरबेट गर्नको लागि भए पनि त्यो तिघ्रा हेरेर पनि कसैलाई जिरिङ्ग हुन्थ्यो होला नि। I tried my best. मैले के सोचेँ भन्दाखेरि वेस्टर्न कुरामा त्यो पावर छ भने why should I not challenge? यही कुरा भोलि हुने हो र देखिरहेछ समाज कहाँ गइरहेछ। प्रत्येक नेपाली, प्रत्येक युवा विदेश जान्छ भने कि उसले नेपाली कुरालाई नै फलो गर्छ भन्ने छ? उसले छर्लङ्ग विदेशीको त्यो देखेर डर लाग्दैन थियो, डर लाग्दैन थियो, डर लाग्दैन थियो।
तपाईँलाई डर लाग्दैन थियो समाजका मान्छे, समाजका अरू महिलाहरूले आक्रमण गर्लान् केही होला?
किनभने मैले no, not at all, not at all.
गरे कहिले प्रयास भयो तपाईँमाथि कहीँ?
किनभने म आफ्नै मनको मालिक थिएँ। त्यसैले त फेसबुकमा पनि सरकार
अनि मालिक थिए भनेपछि जे मन पर्यो त्यही गर्न त नमिल्ला नि, नमिल्ला नि।
मालिक भने त्यही त हो नि, त्यही त मान्छे
देशको मालिक त होइन नि सोनिका,
देशको मालिकको कुरा आएन यहाँ, मनको।
तर देश छ, समाज छ, होइन मनमा जे आयो भन्दैमा त्यो गर्न मिल्छ र भने।
यहाँ सुन्नु, प्रत्येकचोटि लडेर अघि बढिसकेपछि तपाईँकै मान्छे के यो मनले के सोच्न सक्ने, यो दिमागले सोच्न सक्ने हुन्छ? प्रत्येकचोटिको कठोर मनले तपाईँको अब मनले के महसुस गर्छ, केही वरिपरि के हुन्छ त्यसले केही असर गर्छ? गर्दैन।
अनि नि रवि लामिछानेसँगको तपाईँको चाहिँ काण्ड चाहिँ के थियो, त्यो चाहिँ त्यति बेलाको स्क्यान्डल के थियो?
ओके, सो त्यहाँबाट झन् अझ ममा